सरकारले यति बेला विश्वव्यापी महामारीको रूप धारण गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको अधिकतम प्रयासमा छ। आफ्ना नागरिकलाई भाइरसको प्रभावबाट जोगाउन देशलाई लकडाउनमा राखेको छ सरकारले। भारतीय सीमा नाकामा सयौं नेपाली 10 गजामै अल्पत्र परेका छन्। उनीहरूबाट संक्रमण भित्र्ने आशंकाले प्रदेश 5 सरकारले नेपालीलाई गन्तव्य पुग्न दिने र स्थानीय सरकारले क्वारेन्टाइनमा राख्ने निर्णय गरे पनि केन्द्र सरकारको निर्णय भन्दै सीमाबाट नेपालीलाई छिर्न दिएको छैन। नागरिक छिर्न नदिए पनि सरकारले अत्यावश्यक वस्तु भन्दै हरेक दिन भारतीय तरकारी बोकेका किसानलाई भने भिर्तन दिइरहेको छ, जसका कारण नेपालीमा जोखिम घट्ने होइन, बढ्दो छ। सीमामा खाद्यान्न तथा तरकारी बोकेर भित्रने किसान र गाडीलाई न त क्वारेन्टाइन लाग्छ न त सेनिटाइज नै गरिन्छ। भारतका विभिन्न स्थान हुँदै नेपाल आउने गाडी र खाद्य वस्तुबाट भाइरस आउने सम्भावनालाई सरकारले नजरअन्दाज गरिरहेको छ। यसरी भारतीय बजारबाट आएका तरकारी, फलफुल तथा खाद्य सामग्री सीमावर्ती बजारमा बिक्री भइरहेका छन्। प्रदेश 5 को राजधानी बुटोल र भैरहवामा बिहानैदेखि अधिकांश भारतीय तरकारी बोकेका ठेलागाडाहरू घर घरमा पुग्ने गर्छन्। लकडाउनको कारण घर बाहिर निस्कन नपाएका स्थानीय उपभोक्तालाई घर अगाडि नै ठेलाले तरकारी फलफुल ल्याउँदा सहज त भएको छ नै, तर ठेलामा चढेर आउने सक्ने कोरोना भाइरसको जोखिमले भने छाडेको छैन। भारतीय तरकारी किन्दा डर लागे पनि किन्न बाध्य बन्नु परेको स्थानीय उपभोक्ता बताउँछन्। ज्यान जोगाउन मुखमा मास्क, हातमा सेनिटाइज लगाएर फुटपाथमा तरकारी किन्दै गरेको एकजना महिलाले तरकारी र फलफुल राम्ररी धोएर प्रयोग गरेको मात्र बताउनुहुन्छ।
डर त अब लाग्ने नै भयो होइन, सबैतिर यस्तो हल्ला छ, तर हामी चाहिँ आफू सेफ भएर हातमा सेनिटाइजर लगाएर अनि आउँछौँ बजार पनि। अनि घर गएर यिनीहरू यो प्लास्टिकलाई यसरी बाहिरबाट धोएर अनि हामी पनि हात खुट्टा साबुन पानीले धोएर अनि बल्ल भित्र तरकारी लिएर आफू पनि कपडा सपडा चेन्ज गरेर बस्छौँ अनि सेनिटाइजर लगाएर बस्छौँ। त्यसमा चाहिँ सुरक्षित छौँ कि जस्तो लाग्छ।
मण्डीमा हरेक दिन तरकारी फलफुलमा आउने गरेको र उपभोक्तालाई सकेसम्म दूरी कायम गराएर फुटपाथमा आफूले भारतीय तरकारी बेच्न गरेको स्थानीय तरकारी व्यवसायीको भनाइ छ। यद्यपि नगरपालिकाले भारतीय तरकारी नबेच्न भनेको छ।
हजुर सर, अब गोदाम खुलेछ, इन्डियाबाट माल आइरहेछ होइन, आलु प्याज गाडीको गाडी आइरहेछ, तरकारी पनि गाडी आइरहेछ। अब त्यहाँबाट हामीले अब अलिअलि ल्याएर बेच्ने हो। अब हामीले सेफ्टी गरेर बेच्ने भनेछ नगरपालिकाले होइन, भिडभाड धेरै नगर्ने, एक एक किलो एक मिटरको दुरीमा बसेर चाहिँ व्यापार गर्ने भनेछन्। अब हामीले अब त्यही गर्ने।
सीमाबाट भिर्तने गाडी र सवारी चालकबाट जोखिम हुन सक्ने विषयमा प्रदेश सरकारको ध्यान आकृष्ट भएको प्रदेश 5 सरकारका कृषि मन्त्री आरती पौडेलले बताउनु भएको छ। यद्यपि प्रदेश सरकारले यस्ता आयातलाई रोक्न ठोस कदम चाल्न भने सकेको छैन।
निश्चय पनि अब त्यो गाडी अब आउँदाखेरि गाडी चालक त्यो गाडीमा पनि त्यो सङ्क्रमण हुने जीवाणुहरू आउन सक्ने सम्भावना हुनसक्छ। यसमा चाहिँ सरकारको ध्यान आकृष्ट भएको छ, कसरी त्यसलाई रोक्न सकिन्छ, कसरी त्यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ, हामी यसतर्फ लाग्छौँ।
हस् हस्, धन्यवाद।
आफ्नै नागरिक आउँदा कोरोना भाइरस पनि आउँछ कि भन्ने डराउने सरकारले अन्य माध्यमबाट पनि भाइरस आउने सम्भावनाप्रति चनाखो बन्नै पर्छ। लकडाउनमा बसेर राज्य घोषणालाई सघाइरहेका नागरिक अझै केही दिन गाउँघर र स्थानीय उत्पादनमा जे भेटिन्छ त्यही खाएर लकडाउन पार गर्ने तयारमा हुनुपर्छ। तर राज्यले भने क्वारेन्टाइन पास बिना आयातित गतिविधिलाई रोक्नुपर्छ। एबिसी रिपोर्टर शरण कर्मचारी, बुटौल।